मिचेर, संसदको कामलाई पनि मिचेर सरकारले गएको चैत्र 19 गते एउटा परिपत्र जारी गर्यो। त्यो विधेयकमा भएको एउटा विषय कि 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्नेले जन्मसिद्ध नागरिकता लिने भन्ने जुन राजनीतिक सहमति बन्यो, त्यो सहमति त्यो ऐनमा छ, त्यसअनुसार कानुन बन्यो र त्यो कानुन अनुसार जन्मसिद्ध नागरिकता वितरण गर्दा अब केही 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्नेले नागरिकता लिएका छन्, तर धेरै नेपालभित्रै रहेका पनि धेरै मान्छेहरूले जो 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहाँ बस्ने मापदण्ड नभएका पछि आएर पनि त्यो म पहिल्यै जन्मेको थिएँ भन्ने कृत्य कागज खडा गरेर धेरैले नागरिकता लिएका छन्। र त्योभन्दा ठुलो कुरो हाम्रो सीमावर्ती भारतका जिल्लाहरूमा भारतीय नागरिकहरूले 3 जनाको सिफारिसमा त्यो जन्मसिद्ध नागरिकता लिने खुकुलो प्रक्रिया रहेकोले धेरै लाखौँको सङ्ख्यामा इन्डियनहरूले त्यो फारम भरेर नागरिकता लिएका छन्। र हामीले के भनेको भने ठिक छ, हामीले पटक पटक यो कट अफ इयर होइन, यो नागरिकताको सीमान्त वर्ष चाहिँ चेन्ज गर्नुहुन्न। पहिले 9 साल भन्ने हो, पछि 19 साल भयो, बिचमा 46 सालपछि 36 सालको यो भनौँ मतदाता नावलीलाई बनाउन खोजियो, त्यो भएन। ओ अहिले 63 सालको परिवर्तनपछि नै 46 साल चैत मसान्तभित्र यहाँ जन्मेर बस्नेले जन्मसिद्ध पाउने भनेर यो कट अफ इयर भनौँ, यो नागरिकताको सीमान्त वर्ष तोकियो। यसरी पटक पटक सीमान्त वर्ष तोकिनुहुन्न होइन, र त्यो त्यसरी तोकिएर पनि जुन नागरिकता दिएको छ त्यसमा पनि धेरै कृत्यहरू भए। र हाम्रो माग के हो भने ठिक छ, यो 46 साल चैत मसान्त भनेर जुन तोकिएको छ यो अन्तिमचोटि हुनुपर्छ, यसलाई अब फेरि बढाउन पाइन्न, यही सीमान्त वर्ष हुनुपर्छ, यही कट अफ इयर हुनुपर्छ। र यसभित्र जसले नागरिकता लिएका छन् चैत मसान्तभित्र नेपालमै जन्मेर नेपालमै स्थायी बसोबास गर्नेहरू, उनीहरूले पाउँछन् भने ठिक छ, उनीहरूका सन्तानले पनि नागरिकता पाउँछन्, तर त्योभन्दा बाहिर हाम्रो सम्झौता होइन, त्यस बेलाको सहमति पनि होइन, कानुन पनि होइन। त्यसलाई मिचेर भारतका सीमावर्ती जिल्लामा बस्नेहरूले, भारतीयहरूले जुन नागरिकता लिएका छन् यहाँ त्यो मापदण्डभन्दा बाहिर गएर 46 साल चैत मसान्तको मापदण्ड, त्यो जन्मिने र यहाँ बस्ने मापदण्ड नागेर जसले लिएका छन् यसलाई खोजी गर्नुपर्छ, तिनीहरूलाई खारेज गर्नुपर्छ। र जो मापदण्डभित्रका 46 साल चैत मसान्तभित्र जन्मेर यहीँ बस्नेहरूलाई का सन्तानलाई नागरिकता दिनुपर्छ भन्ने हाम्रो एउटा पहिलो अभियान हो, एउटा यो पहिलो कुरा हो।
तर सर म थोरै बिचमा काटेँ।
अनि यसलाई चाहिँ सुन्नु, यसलाई नाङ्गेर अस्ति चैत 19 गते के गृह मन्त्रालयले परिवर्तन गरौँ भने यो 46 साल चैत मसान्तभित्र नेपालमै जन्मेर यी स्थायी बसोबास गर्ने जन्मसिद्ध नागरिकका सन्तानहरूलाई तुरुन्त वंशजको नागरिकता दिने भनेर भन्नु, जबकि त्यो संसदमा विचाराधीन छ। हाम्रो कुरा के हो भने यस प्रकार यदि सरकारले संसदलाई पङ्गु बनाएर हरेक मन्त्रालयले आफ्नो कानुन आफै बनाउने हो भने संसदको विघटन गर। संसद किन चाहियो? संसद भनेको विधायिका हो, कानुन बनाउने निकाय हो। यत्रो 275 जना मान्छेलाई पालेर किन राख्छ यदि उसलाई कानुन बनाउन दिन्नौ भने? त्यसकारण त्यसलाई के विघटन गर, होइन भने संसदमा विचाराधीन रहेको मुद्दामा कसरी गृह मन्त्रालयले चाहिँ कानुन बनाउन सक्छ? होइन भने त्यो यो जुन परिपत्र छ चैत 19 गतेको, तत्काल जन्मसिद्धका नानीहरूलाई वंशजको नागरिकता दिने बालिग सन्तानहरूलाई त्यसलाई फिर्ता गर। अनि कानुन बन्ने जुन प्रक्रिया छ त्यो प्रक्रियामा धेरै विषय उठाएको छन्, सबैलाई समेटेर कानुन बनोस् अनि मात्रै पाउँछन्। हाम्रो कुरा यो। अब तपाईँले के भन्नु खोज्यो?
तर पछिल्लो समय त यो के छ भने सर्वोच्च अदालतले नि यो मुद्दा पुगिसक्यो, विषय पुगिसक्यो होइन। अदालतले नै दुईचोटि फरक फरक खालको चाहिँ आदेश दिएको छ। यो मुद्दाको विषयमा बहस अथवा चाहिँ छलफल हुँदै गर्दाखेरि यो यस्तो खालको प्रदर्शन गर्न मिल्छ मिल्दैन?
एउटा किन मिल्दैन? यो एउटा कुरा के हो भने उहाँहरूले खालि संविधान र कानुनका अक्षर हेर्नुभयो, त्यसलाई त्यो संविधानलाई लागू गर्ने क्रममा जुन किसिमको धाँधली भयो। हाम्रो विरोध के हो भने 46 साल चैत मसान्त भित्र नेपालमा जन्मेर यहीँ स्थायी बसोबास गर्नेलाई जन्मसिद्ध दिने कुरा 63 सालको नागरिकता ऐनले भनेको छ, तर त्यस्तो कृत्य कागज बनाएर यहाँ त्यो मापदण्ड बाहिर यहाँ त्यो 46 साल चैत मसान्तदेखि पछि आएर पनि पहिलेदेखि आएको कागज बनाएर र भारतीय नागरिकहरूले जुन लिइरहेका छन् यो धाँधलीलाई संविधानले त देखेको छैन। अनि यो कुरा त जस्तो भन्नु सर्वोच्चले पनि त्यो अदालत पनि सर्वोच्च अदालतले पनि संविधान ऐनलाई, संविधान र ऐन ती निर्जीव कुराहरू होइनन्, ती जीवन्त कुराहरू छन्। सर्वोच्च अदालतले होस् या जोसुकैले पनि होस्, देशको वास्तविकता के हो, अब त्यो संविधान अनुसार त नागरिकता पाउने हो। तर हाम्रो कुरा के हो भने संविधान अनुसार नागरिकता दिनुभन्दा अगाडि जाँचबुझ गर।
हाम्रो त नदेऊ भनेको होइन, जाँचबुझ गर, किनभने धेरै कृत्य भए। अब अहिले जस्तो तपाईँ देख्नुहुन्छ यो सब सर्वोच्चले खोलिदियो, गृह मन्त्रालयको परिपत्र लागू भइरहेको छ। अहिले तपाईँ देख्नुहुन्छ दिनौँ भारतीय सीमा पारीबाट हजारौँको सङ्ख्यामा वाहनमा भारतीय नागरिकहरू आउँछन्। 22 जिल्लाहरूमा धेरै चर्को जनकपुरमा छ, वीरगन्जमा छ, नेपालगञ्जमा छ, विराटनगरमा छ, ती धेरै ठाउँमा भारतबाट आउने मानिसहरूले यहाँ आफ्ना सन्तानलाई नागरिकता दिइरहेका छन्। यो भन सबैलाई प्रकृतिले सबैलाई यो आँखा दिएका छन्। हाम्रा न्यायाधीशहरूलाई आँखा दिएका छन् कि छैनन्? हाम्रो प्रश्न त्यो। किताबमा हाम्रो प्रश्न होइन, उनीहरूको आँखामा प्रश्न हो। उनीहरूले यो देख्छन् कि देख्दैनन्? देखि देखि विदेशीहरूले कागज कृत्य बनाएर जुन हिजो नागरिकता लिए त्यसको आधारमा उनीहरूका सन्तानलाई नागरिकता दिइरहेछ। यस्तो भयो भने यस्तो बाहेक अरू पनि छन्, तर यस प्रकारले अहिले यो जन्मसिद्ध नागरिक का सन्तानहरूले वंशजको नागरिकता लिने प्रावधान यसरी लागू हुँदा जाँचबुझ नगरिकन, कृत्यलाई नहटाइकन, कृत्यलाई पनि सद्यका पनि सन्तानलाई नागरिकता दिँदा एकैचोटि दसौँ लाख गैर नेपालीहरूले वंशजको नागरिकता पाउनेछन्। र सिङ्गो नेपालका मानिसहरू जो तराईमा बस्ने त्यहाँका रैथाने हुन् या पहाडमा अथवा हिमालमा बस्ने, हामी अल्पमतमा पर्न सक्नेछौँ। ठाडै यो देश सञ्चालन गर्ने मान्छे चुनिएर महेन्द्र चौधरी फिजीमा आए जस्तो आउन सक्नेछ अनि हाम्रो मुलुक सिक्किम जस्तो पिलाइ हुन सक्छ। यो नेपाललाई गर्न बन्दुक पड्काइरहनु परेन, ब्यालोटको बलमै नेपाललाई टुक्र्याउने र विदेशको नियन्त्रणमा लैजाने जुन षड्यन्त्र भइरहेको छ, यो सरकार त्यसको गोटी बनिरहेको छ। र हाम्रा न्यायाधीशहरूले उहाँहरूले आँखा भए पनि आँखा चिम्लिनुहुन्छ, पञ्च इन्द्रिय छन्, खालि बोल्नु मात्रै एउटा इन्द्रिय होइन, अरू इन्द्रिय छन्। सबै इन्द्रियहरूलाई वकिलहरूले, न्यायाधीशहरूले सबै इन्द्रियलाई परिचालित गर्नु पर्यो। हामीले संविधानभित्रको कुरा नगर भनेको छैनौँ, तर यो लागू गर्दा कृत्य भएको कुरालाई छुट्याउ भनेका छौँ। हो, त्यस्तै अब अरू कुराहरू जन्मको आधारमा नागरिकता दिने तत्काल होइन, 7 वर्षपछि देऊ आदि कुराहरू रहेका छन्। यिनै विषयको हाम्रो विरोध प्रदर्शन।
जस्तो अहिले हजुरले चाहिँ पटक पटक चाहिँ भारत
र त्यो विधेयक खारेज गर्नुपर्छ। त्यो विधेयक खारेज मात्रै होइन, संविधानमा विदेशीहरूलाई नागरिकता दिने, वंशजको आधारमा नागरिकता दिने जुन प्रावधान छ त्यसमा संशोधन गर्नुपर्छ। र अहिले संविधान यो संसदमा 2/3 बहुमत छ र संविधान चाहिँ संशोधन गर्न सक्ने शक्ति पनि छ, आधार पनि छ। त्यस कारणले विदेशीहरूलाई नागरिकता दिने जो प्रावधान छ यो प्रावधान खारेज हुनुपर्छ भनेर देशभक्त नेपालीहरूले लगातार सङ्घर्ष गरिरहेका छन्। त्यही सङ्घर्षको सिलसिलामा आज हामीले त्यो जुन एउटा विधेयक छ, यो जुन परिपत्र छ गृह मन्त्रालयले जारी गरेको परिपत्र, त्यो परिपत्रका आधारमा जसले वंशजको नागरिकता लिएका छन् त्यो पनि खारेज हुनुपर्छ। र यसभन्दा पहिले जसले अवैधानिक तरिकाले सत्ताको आडमा नागरिकता लिएका छन् ती खारेज हुनुपर्छ भन्ने यही मागको लागि हामी आज जमघट।
यो सर्वोच्चले 10 गते यहाँहरूलाई वार्तामा पनि बोलाएको थियो। 54 सालभन्दा अगाडिको नागरिकताहरू सबै अनुसन्धान गर्ने स्पष्ट माग गरेको थियो।
त्यो त यसभन्दा पहिले पनि सर्वोच्चले चाहिँ फैसला गरेका थियो कि अवैधानिक तरिकाले बाँडेका जुन नागरिकता हो त्यो खारेज गर्नु भनेर यसभन्दा पहिले सर्वोच्चले गरेको आदेशलाई त्यसलाई पालन गरेनन्।
यो विषयमा अठेराइ कसको छ त यसमा? यो कुरा
सरकारमा बस्नेहरू अनि चाहिँ विदेशीको चाकरी गरेर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर सत्तामा रजाई गर्ने राजनीतिक पार्टीहरू, अहिलेका सत्ता पक्ष, अहिलेको प्रतिपक्ष लगायत विभिन्न राजनीतिक पार्टीहरूको चाहिँ नालायकीपन र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्तामा बस्ने जो प्रवृत्ति छ त्यो प्रवृत्तिको कारणले आज नेपाल सिक्किम फिजी हुने चाहिँ खतरा छ। यसमा नेपाली जनता सतर्क हुने होइन। त्यो संविधान।
राष्ट्रघाती नागरिकता संशोधन विधेयक फिर्ता गर।
उच्च स्तरीय न्यायिक नागरिकता छानबिन आयोग गठन गर। राष्ट्रघाती नागरिकता संशोधन विधेयक फिर्ता गर। उच्च स्तरीय न्यायिक नागरिकता छानबिन आयोग गठन गर। फिर्ता नागरिकता खारेज गर। फिर्ता नागरिकता खारेज गर। नागरिकताको प्रमाणपत्र खारेज गर्ने सर्वोच्च अदालतको निर्णय लागू गर। नागरिकताको प्रमाणपत्र खारेज गर्ने सर्वोच्च अदालतको निर्णय लागू गर। गृह मन्त्रालयद्वारा जारी गरिएको 1970को प्रपत्र खारेज गर। नेपालीसँग विवाह गरी आउने विधायकको सहभागिताको लागि हार्दिक अपिल गर्दछौँ।
पिनको खोजी गर्नु पर्यो नि।
नागरिकता विरोधी, नागरिकता विधेयक विरोधी आन्दोलनमा नागरिकता विरोधी, नागरिकता विधेयक विरोधी आन्दोलन।
आफूले भन्नु नसकेको कुरा अरूले भन्दा त मन त बुझ्छ नि।
त्यही भने त मैले भन्दैछु त, मैले त्यही नै भन्दैछु तपाईँलाई।
एउटा गरे
पिन कसले?